यहाँनिर छ गुफा चाहिँ र अजिङ्गर छ भने त कता भाग्नु। सब्सक्राइब गरिदिनु भन्नु नि।
सब्सक्राइब गरिदिनुहोस् ल।
ओह यार, ये कितनी औसम है यार।
भएर यता आएछ।
एकदम खुसी नै छु। सिक्किम क्रान्तिकारीलाई म एकदम बधाई दिन्छु।
Hello guys, welcome back to my channel. र तपाईँहरूलाई एकदमै स्वागत छ फेरि एउटा नयाँ भ्लगमा। र आजको भ्लग चाहिँ हुँदैछ हाम्रै यहाँ पस्सी गुम्पा, तपाईँहरूलाई म देखाउने छु। र पस्सी गुम्पा अन्त तल ब्रिज पनि यहाँबाट चाहिँ भ्यू दामी देख्छ नि त। र आज चाहिँ तपाईँहरूलाई म त्यो भ्यूहरू देखाउँदैछु र भिडियोमा हेर्नुहोस् होला भिडियो। यस्तो छ यहाँबाट भ्यू चाहिँ। यहाँ चाहिँ खेती पनि हुँदैछ हाम्रो, किनभने हाम्रो पश्चिममा प्रायः खेती नै बेसी हुन्छ। उफ, राम पनि तल रहेछ। होइन होइन, जोत्नुहोस् न तपाईँ। हाम्रो यहाँ पर राम पनि छ। रामले चाहिँ हिजो काम पाएको छ, तर आज फेरि यिनीहरू बारीमा आएछ, जोइन गरेन ड्युटी रामले। यो चाहिँ बारीमा चाहिँ ड्याम्मै मकैहरू रोपेको छ। ओ राम कहाँ खैनी मारेको
बड़ा हरामी हो बेटा।
आयो, यस गरिदेऊ न। हँ? भिडियो बनाएको, भ्लग बनाएको। यस सलमान दाइ हेलो गरिदिनु, सब्सक्राइब गरिदिनु भन्नु नि।
हाई हेलो, सब्सक्राइब गरिदिनुहोस् ल।
ओह यार, ये कितनी औसम है यार।
राम कस्तो लागेको छ नोकरी पाएर? यता आएछौ।
एकदम खुसी नै छु। सिक्किम क्रान्तिकारीलाई म एकदम बधाई दिन्छु।
शाबाश बेटा, बहुत बढ़िया।
अन्त त्यहाँदेखि कहिलेदेखि कहाँ पऱ्यो राम जोइन?
मेरो पछि स्कुलमै हो।
पछि स्कुलमा आयो, कहिलेदेखि गर्ने जोइन?
आज भरे 2 बजी गरेर जोइन गरौँ।
ए बधाई छ तिमीलाई एकदम।
धेरै धेरै धन्यवाद तिमीलाई पनि।
र म चाहिँ यहाँनिर उनीहरूसँग बात मारिसकेर अब यहाँबाट चाहिँ फेरि पर गेटपट्टिबाट आउँछु, तपाईँहरूलाई देखाउँछु। उहाँहरू पनि आफ्नो आफ्नो काममा लाग्नुभयो। र म चाहिँ तपाईँहरूलाई पर गेटदेखि अब यस्तो इन्टर भएर यहाँ गुम्पामा अब के के अब छ त्यो सबै कुरा देखाउँछु तपाईँहरूलाई। र ऊ पर गुम्पादेखि अलिक परदेखि चाहिँ यो भ्यू दामी देख्छ नि त तल हाम्रो पश्चिम ब्रिजको। र त्यो ब्रिजको तपाईँहरूलाई दृश्य पनि देखाउँछु, तपाईँहरूले यही भिडियोमा हेर्न सक्नुहुनेछ। र यस्तो छ गेट चाहिँ अहिले हाम्रो गुम्पाको। र पश्चिम गुम्पा चाहिँ हाम्रो यस्तो छ, एकदमै राम्रो तरिकाले बनाएको छ, एकदम सुनसान ठाउँमा, एकदम पिस छ। र चाहिँ मार्पो वाङ्गी गुम्पा, खासमा चाहिँ यसलाई चाहिँ गुम्पा भन्दैन रहेछ, खासमा चाहिँ गोन्पा भन्दो रहेछ नि त। र यो चाहिँ तपाईँहरूले पनि घुमाउनुहोस्। यो घुमायो भने चाहिँ अब हामीले जति पनि अब जानी अनजानीमा गरेको पापहरू एकदमै मुक्त हुन्छ नि त। र आफ्नो आफ्नो विश्वास अनुसार मलाई चाहिँ अब त्यस्तो लाग्छ। र तपाईँहरूले नै जहिले आउनुहुन्छ जानै अब गोन्पाहरू घुम्नु जानुहुन्छ या दर्शन गर्नु जानुहुन्छ, यो चाहिँ घुमाइराख्नु होला। र एकदमै दामी बनाएको छ।
A few moments later.
अन्त ठुल्ठुलो ढुङ्गा छ। अब यो डाँड भन्थ्यो पहिला चाहिँ, तर अब गुम्पा यहाँ चाहिँ अब स्थापना भइसकेपछि चाहिँ एकदमै राम्रो पनि भएछ। र पहिला यहाँ के के अब फोहोर मैला पनि फाल्ने गर्थे यहाँ अगाडितिर, तर अहिले चाहिँ अब सबै टिपटाप गरेर मान्छेले अहिले चाहिँ कसैले केही पनि फाल्दैन। र यहाँतिर देख्न सक्नुहुन्छ यो ढुङ्गामा पेन्टहरू राम्रो गरेको छ। र यहाँनिर चौतारा पनि छ, तपाईँहरू आएर बस्नु सक्नुहुन्छ यहाँनिर आरामले। यो बाटै बाटो अहिले एमजी नरेगाले यो मजाको सिसी फुट पनि बनाएको छ।
त्यही कारणले गर्दा फुटपाथबाट आउन सक्नुहुन्छ तपाईँ तल पुलबाट। र यहाँबाट हेरिहाल्नुहोस्, उँधो तलसम्म सिसी फुटपाथ बनाएको छ। यहाँबाट ऊ पारि सुन्तले देख्दैछ हाम्रो। र म यहाँबाट तपाईँहरूलाई भ्यू देखाइदिइहाल्छु। यहाँबाट हामी सिधा तल हेऱ्यौँ भने चाहिँ पस्सी ब्रिज टक्कै देख्छ हाम्रो। र म अलिक ऊ परबाट देखाउने छु तपाईँहरूलाई, किनभने त्यहाँबाट चाहिँ एकदमै भ्यू राम्रो देख्छ तल पस्सी ब्रिजको हाम्रो। र ढाँडहरू यस्तो छ, ढुङ्गै ढुङ्गा छ, त्यही कारणले गर्दा ढाँड भनेको रहेछ यसलाई पहिला। खासमा चाहिँ पहिला चाहिँ अब एकदमै घारी थियो यहाँनिर, तर अहिले चाहिँ अब गुम्पाले गर्दाखेरि सबै यतातिर मान्छेहरू आएर पनि अब ठुलो पूजा हुँदाखेरि यतातिर आएर अब हावा मजाले चल्छ नि त यहाँबाट, किनभने ओह्रालो छ यहाँबाट। र यहाँ पस्सी ब्रिज हाम्रो यस्तो देख्छ यहाँबाट, तलबाट आएको हावाले चाहिँ अब चिसो मजा आउँछ यहाँ बस्नुको लागि, एकान्त शान्ति छ। आम्बो। र यहाँको दृश्य चाहिँ यस्तो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, खालि अगाडि सबै देख्छ clear.
A few moments later.
र म तपाईँहरूलाई अब चाहिँ यहाँबाट, यहाँ मुनि चाहिँ अब हाम्रो गुफा छ नि त, तपाईँहरूलाई म गुफा देखाउँछु यहाँबाट। म चाहिँ जुन चाहिँ अहिले ठाउँमा छु यो चाहिँ यहाँबाट चाहिँ हेर्नुहोस्, यो ऊ तल हाम्रो पस्सी ब्रिज देख्दैछ। र अब म तपाईँहरूलाई यहाँ मुनिको गुफा देखाउँछु। र अलिक अप्ठ्यारो अप्ठ्यारो छ यहाँबाट ठाउँ चाहिँ। र अब यहाँबाट उँधो जाँदैछु म, र तपाईँहरूले हेर्न सक्नुहुन्छ यो भिडियोमा। र अप्ठ्यारो अप्ठ्यारो छ, जानु पनि डर लाग्छ भरे अजिङ्गर छ भने त कता भाग्नु। र यहाँ चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो छ, अब सिधै अब तल छाँगो जस्तो छ नि त। र यी मुनि हो हाम्रो केभ चाहिँ। र म तपाईँलाई देखाउन ट्राई चाहिँ गर्छु, भरे अजिङ्गर चाहिँ नहोस् है।
बेटा, तुमसे ना हो पाएगा।
र यहाँनिर छ गुफा चाहिँ, र बोतलहरू फ्यालेको रहेछ, फेरि खुट्टातिर पस्छ पनि होला, त्यही पनि अब अलिकति पर गएर देखाउँछु तपाईँहरूलाई म।
A few moments later.
देख्न सक्नुहुन्छ यहाँबाट गुफा तपाईँहरूलाई म देखाउँदैछु। यस्तो छ गुफा चाहिँ। म चाहिँ अब भित्र चाहिँ जाँदिनँ, अब यो गुफादेखि भित्र गयो भने त भरे के छ के छ, भरे अजिङ्गर छ भने टेन्सन बनाउँछ। र यस्तो छ, अब यहाँबाट चाहिँ अब कता जान्छ त्यो चाहिँ थाहा छैन। अब यो भित्रबाट अब हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ गुफा। अब यो निकै भित्रैसम्म छ यसो हेर्दाखेरि पनि। र अब यो गुफा चाहिँ अब नहेरौँ होला। अब यहाँबाट चाहिँ अब सिधै म झर्छु, तपाईँहरूलाई तल देखाउँछु पस्सी ब्रिज। र सो गाइस, यहाँबाट चाहिँ अब फेरि तल क्यान्सल हुने भयो। मैले फेरि दाजुलाई कल गरेको, फेरि अब मेजर सरसँग आउनुभएको अरे फेरि त्यो स्कुटीमा चाहिँ। र त्यो अब ब्रिज चाहिँ अब अर्को भ्लगमा देखाउँछु तपाईँहरूलाई म। र see you on the next vlog. Bye bye.